अग्नि पुराण अनुसार नराम्रो सपनाहरू।
सपनाहरू आएपछि के गर्ने? कस्तो सपना? आफ्नो नाइटो बाहेक अरू अङ्गहरूमा वृक्षहरू उम्रिनु, वृक्ष भनेको बोट बिरुवाहरू उम्रिनु, काँसको भाँडामा मस्तक राखेर फुट्नु, नाङ्गो हुनु, मैलो कपडा लगाउनु, तेल लगाउनु, किचडहरू आफ्नो शरीरमा लगाउनु अथवा लागिनु, माथिबाट खस्नु, विवाह हुनु, गीत सुन्नु, वीणा आदिको बाजा सुनेर मन बहलाउनु, सर्पहरूलाई मार्नु, रातो फुलले भरेको वृक्ष तथा चण्डाललाई हेर्नु, सुअर, कुत्ता, गधा र ऊँटमा चढ्नु, चराहरूको मासको भक्षण गर्नु, तेल पिउनु, खिचडी खानु, माताको गर्भमा प्रवेश गर्नु, चितामा चढ्नु, सूर्य र चन्द्रमा खस्नु, दिव्य अन्तरिक्ष र भूलोकमा हुनेवाला उत्पातहरू देखिनु, देवता, ब्राह्मण, राजा र गुरुहरूको कोप हुनु, नाच्नु, हाँस्नु, विवाह गर्नु, गीत गाउनु, वीणा बाहेक अन्य प्रकारको बाजाहरू आफै बजाउनु, नदीमा डुबेर तल जानु, गोबर, किचड तथा स्याही मिलिएको जलले स्नान गर्नु, कुमारी कन्याहरूलाई आलिङ्गन गर्नु, आफ्नो अङ्गलाई हानि गर्नु, भमिट गर्नु, भमिट गर्नु भनेको वमन गर्नु, बान्ता गर्नु, दक्षिण दिशातर्फ जानु, रोगबाट पीडित हुनु, घरहरू खस्नु, घरमा झाडु लगाउनु, पिचास, राक्षस, बानर तथा चण्डालहरूसँग खेल्नु, शत्रुहरूबाट अपमानित हुनु, उनीहरूको तर्फबाट सङ्कट प्राप्त हुनु, गेरुवा वस्त्र धारण गर्नु, गेरुवा वस्त्रसँग खेल्नु, तेल पिउनु, तेलमा नुहाउनु, रातो फुलको माला लगाउनु, रातो चन्दन लगाउनु, यो सबै के हो त? नराम्रो सपना हो। यस्तो नराम्रो सपना आएपछि अरूलाई भन्नु हुँदैन। यस्तो सपना, नराम्रो सपना आएपछि फेरि सुत्नु पर्दछ। त्यसै प्रकारले स्वप्न दोषको शान्तिको लागि नुहाउनु पर्छ, ब्राह्मणहरूको पूजा गर्नुपर्छ, तिलबाट हवन गर्नुपर्छ, ब्रह्मा, विष्णु, शिव र सूर्यको गणहरूको पूजा गर्नुपर्दछ, स्तुतिका पाठ तथा पुरुष सूक्त आदिका जप गर्नुपर्दछ। रातिको पहिलो पहरमा देखेको स्वप्न 1 वर्षसम्म फल दिन्छ, दोस्रो प्रहरमा देखेको स्वप्न 6 महिनामा फल दिन्छ, तेस्रो प्रहरमा देखेको सपना 3 महिनामा फल दिन्छ, चौथो प्रहरमा देखेको सपना 15 दिनमा फल दिन्छ र सूर्योदय हुने बेलामा देखेको सपना 10 दिनमा आफ्नो फल दिने गर्दछ। एक शुभ स्वप्न देखेपछि चाहिँ सुत्नु हुँदैन।